रितबहादुर खड्का र रितबहादुर खड्का जस्ता मान्छेहरू किन मरे होलान्, किन मारिए होलान्, उनीहरू के का लागि मरे होलान्? मलाई लाग्छ एउटा तपाईँ हाम्रो दिमागमा अलिक जबरजस्त आइरहने प्रश्न हो। अनि हामी समकालीन भन्नेहरू जसले रितबहादुर खड्काको आदर्शलाई, त्यो नैतिकतालाई, त्यो चरित्रलाई, उहाँको उदात्त भावलाई, क्रान्तिप्रतिको समर्पणलाई नजिकबाट हामीले हेऱ्यौँ, कहिलेकाहीँ हामीलाई लाग्छ कमरेड रितबहादुर खड्का बाँचिरहनु भएको भए आज के हुन्थ्यो होला? यस्ता प्रश्नहरू मनमा आइरहन्छ। म अघि उद्घोषक कमरेडले भन्नुभयो, व्यक्तिगत सम्बन्धहरू सबैको छन्, तपाईँहरूको पनि छ, कोही न कोही असाध्यै मिल्ने साथीहरू हुन्छ, हामी सबैको कोही न कोही हुन्छ, हुनुहुन्थ्यो। रितबहादुर खड्काको चाहिँ धेरै हुनुहुन्थ्यो। मैले नजिकबाट हेर्छु, दोलखामा त्यो जुमुमा जन्मेको एउटा युवा रातो माटोसँग लड्दै पढ्दै हुर्क्यो। 8-10 वर्षको उमेरमा गाउँमा एउटा घटना घट्यो। एउटा किसानहरूको खेतमा धान बिटा लाउने बेलामा गाउँको नेतृत्व गर्दै अर्को एउटा अलिकति सामन्त स्वभाव भएको मान्छेले त्यो धान लुट्न आए। गाउँले प्रतिवाद गर्यो, प्रतिरोध गर्यो। त्यही प्रतिरोध गरे बापत त्यो परिवारका गाउँका थुप्रै थुप्रैलाई यातना दिइयो, दुःख दिइयो। त्यही यातना र त्यही जेलमा परेका मान्छेहरूमध्ये रितबहादुर खड्काको जेठो दाइ ज्ञानबहादुर खड्का हुनुहुन्थ्यो, जो जेलमै मारिनुभयो। जुमुको त्यो घटना 2038 सालमा घटेको त्यो जुमुको किसान आन्दोलनको घटना दोलखाको मात्र होइन, पूर्वी नेपालको पूर्वी पहाडी जिल्लाहरूको वर्ग सङ्घर्षको इतिहासमा एउटा त्यसले छुट्टै महत्त्व राख्छ। त्यसले जनतामा एउटा नयाँ जागरण दियो, प्रतिरोधको एउटा नयाँ अध्याय थप्यो, जनताहरू जागृत भए। सायद त्यो 10 वर्षको कलिलो मस्तिष्कमा, रितबहादुर खड्काको त्यो कलिलो मस्तिष्कमा त्यो विद्रोहको भावना जन्मियो कि उनकै आँखा अगाडि लछार्दै लगेको आफ्ना दाई जेलमै मारिए, फर्केर आएनन्, जस्तो लेनिनको दाईलाई अलेक्जेन्डरले हत्या गरे, पुष्पलालको दाई गङ्गालाललाई यहाँका राणाहरूले हत्या गरे। त्यसै गरेर कमरेड रितबहादुर खड्काको जेठो दाई ज्ञानबहादुरलाई त्यतिखेरको पञ्चायतले हत्या गर्यो। सायद त्यो बाल मस्तिष्कमा त्यो विद्रोहको भाव थियो, त्यो प्रभाव पर्यो र त्यही विद्रोही चेतले, त्यही विद्रोही भावले उहाँ क्रान्तिमा बिस्तारै बिस्तारै होमिँदै जानुभयो। म हेर्छु कमरेड रितबहादुर खड्कासँग बिताएका थुप्रै संस्मरणहरू छ जसले मलाई आज पनि क्रान्तिकारी चरित्रको लागि प्रेरित गरिरहेको हुन्छ। सम्बन्धहरू त थुप्रै हुन्छन् नि, साथीभाइहरू त थुप्रै हुन्छन् नि, तर सबै सबै सम्बन्धहरू त्यस्ता हुँदैन। सबै सम्बन्धहरू मान्छेलाई सामूहिकतातिर लाने, मान्छेलाई अरूको हितका लागि लड्न सिकाउने, अरूका मुक्तिका लागि मर्न सिकाउने र दुनियाँका मुक्तिका लागि आफ्नो जीवन बलिदान गर्न तयार हुने मनोविज्ञान दिने साथीहरू कम हुन्छ। आदरणीय जनसमुदायहरू, म आज यहाँ बसेर हेरिरहेको छु, खास गरेर यहाँ अलिक धेरै उपस्थिति थामी समुदाय अनि दोलखाकै यहाँका साँच्चीकै रितबहादुर खड्काको असाध्यै एउटा टर्निङ पोइन्ट म भीमेश्वर नगरपालिकालाई पनि मान्छु कि 54 सालको माघको पहिलो हप्ता उहाँ त्यही न्यागलबाट गिरफ्तारमा पर्नुभयो, गिरफ्तार गराइयो, उहाँलाई समाइयो, समाउन लगाइयो। अहिले त्यता इतिहासको तितोपनतिर त्यो धेरै जानु हुँदैन। उहाँलाई त्यही जेलमा कुटी कुटिकन यातना दिएर कानको जाली त्यतिखेरै फुटेको थियो उहाँको। यही यातना दिँदा मैले काठमाडौँ सेन्ट्रल जेलमा भेट्न गएको थिएँ। त्यो भेट्न जाँदा उहाँ कान सुन्नु हुँदैन थियो। मेरो एकातिरको कान फुटाइदियो यातनाले, कानको जाली फुटेकोले म सुन्न सक्दिनँ भनेर भनिराख्नु भएको थियो। त्यही न्यागलबाट समाइएको रितबहादुर खड्का थुप्रै यातनाका बीचबाट पनि बाघ जस्तै गर्जनुभयो क्रान्तिका लागि, परिवर्तनका लागि, न्यायका लागि र नेपाली जनताको पूर्ण मुक्ति र समानताको लागि। म जेल भेट्न गएँ, जेलमा पनि यातना दिइरहन्थेँ। त्यो जेलबाट तपाईँहरू कल्पना गर्नुहोस् त, चारैतिर पुलिस छ, हतियारसहित बसेको, त्यो जेलबाट भाग्नको लागि कति हिम्मत चाहिन्छ होला, त्यो जेल, त्यो घेरा तोड्नको लागि कति साहस चाहिन्छ होला। कमरेड रितबहादुर खड्का वीर हस्पिटलको शैयामा उपचार गर्न जाँदा त्यहाँबाट भाग्नुभयो। एउटा प्रसङ्ग म तपाईँलाई त्यो भनौँ, उहाँले पछाडि भन्नुहुन्थ्यो, बलरामजी उदारवाद भनेको असाध्यै खराब कुरा हो नि। मैले तपाईँहरूलाई यो त्योसँग जोडिएको विषय पनि उदार हामी हुनु हुँदैन भन्ने कुरा उहाँले कसरी सिकाउनुहुन्थ्यो भन्ने उदाहरण दिन खोजेको। उदारवाद कति खराब कुरो हो भने मलाई थुनेर राखेको ठाउँमा मेरो त्यो ड्युटी गर्न आएको पुलिस, बन्दुक बोकेको पुलिस, म टोयलेट जान्छु है भनेर भन्दा ऊ उदार नभएर म जान दिन्न भनेको भए म भाग्न सक्दैन थिएँ नि। उसले म भागेकै कारणले उसको जागिर पनि जाने भयो, उसले यातना पनि पायो। भने प्रतिक्रियावादीहरूमा दुश्मन कित्तामा, जनताको विरोधी कित्तामा पनि उदारवाद त्यति खतरा हुन्छ भने जनताको कित्तामा उदारवाद त्योभन्दा बढी सयौँ गुणा खतरा हुन्छ। उदारवाद भनेका जनताका दुश्मनहरूसँग लड्न छोडेर सम्झौता गर्ने कुरालाई उहाँले सैद्धान्तिकरण गर्नुभएको थियो, उदारवाद त्यसलाई भन्नुभएको थियो। रितबहादुर खड्का सैद्धान्तिक कुरा त्यसरी सिकाउनुहुन्थ्यो। उहाँ सङ्गठन गर्न जानुहुन्थ्यो। मैले अघि थामी कम्युनिटीको कुरा किन गरेँ भने गुजिपा तपाईँहरूलाई थाहा छ, त्यो गुजिपा लापिलाङ थामीहरूको बस्ती। उहाँले मलाई के भन्नुहुन्थ्यो भने उहाँ लेख्नुहुन्थ्यो, लेखिरहनुहुन्थ्यो। दोलखाको जिलेटिन अघि यहाँ थुप्रै प्रवक्ता कमरेडहरूले पनि भन्नुभयो 42,000 डिटोनेटर, जम्मा 3,000 जति मात्रै पैसा जम्मा गरेर त्यो डिटोनेटर त्यहाँबाट कब्जा गर्नुभएको थियो। त्यो आर्थिक सहयोग गर्ने पनि थिएन। 3वटा ब्लेड, ह्याक्सो ब्लेड किन्नु भएको थियो, 3वटामा दुईवटा ह्याक्सो ब्लेड काट्दा काट्दै त्यो त तोड्न खोज्दा खोज्दै भाँचिहाल्यो, अब एउटा मात्रै छ बाँकी, अब तोडेको छैन ताला। अनि अब त्यसले साथ दिन्छ कि दिँदैन भन्ने थियो, तर त्यसले साथ दियो र हामीले तोड्यौँ भनेर भन्नुभएको थियो। त्यो संस्मरण मैले काठमाडौँमा उहाँले लेख्नु भएको थियो, मैले साफी गरेको थिएँ जनादेशमा, त्यतिखेरको जनादेश साप्ताहिकमा छापिएको थियो। दोलखाको जिलेटिन माओवादीहरूले कसरी हात पारे भन्ने शीर्षकमा थियो त्यो। भने उहाँ चाहिँ कस्तो भने त्यो जनतासँग त्यतिखेर त्यो 3,000 जुटाउनु पनि माओवादीहरूको लागि भयङ्कर ठुलो कुरो थियो। अनि हाम्रो सम्बन्ध त्यो चल्दै जाँदा पछाडि गुजिपाको प्रसङ्ग मैले त्यहाँ जोड्न खोजेको, उहाँले त्यो थामीहरूको बस्तीमा जाने र तपाईँले एउटा बिम्ब बनाएर हामी लेख्दा छलफल गर्थ्यौँ, बिम्ब बनाएर एउटा कविता लेख्नुहोस्, म एउटा कथा लेख्छु भन्नुहुन्थ्यो। उहाँले पछाडि एउटा बासीवाद भन्ने कथा निकाल्नुभयो। यहाँ सायद त्यो चिमाल मैले कमरेड अनिल शर्मालाई दिएको थिएँ, चिमाल भन्ने पत्रिका दोलखाबाट निक्लिन्थ्यो। त्यो चिमाल पत्रिकामा चाहिँ कमरेड रितबहादुर खड्काको बासीवाद शीर्षकको एउटा कथा छ। त्यो कथा मैले मसँग भएको प्रति दिइहालेँ अर्को ठाउँ, त त्यसमा उहाँले त्यहाँको बिम्बहरूलाई बिम्बित गर्ने गरेर लेख्नु भएको थियो, मैले चाहिँ लेख्न सकिनँ। भने उहाँ जनतासँग भएका समस्या र जनताका सपनाहरूलाई जस्ताको तस्तै टपक्क टिपेर ल्याएर लेख्नुहुन्थ्यो, त्यो आवाजलाई मुखरित गर्नुहुन्थ्यो। रितबहादुर खड्का कमरेड अध्यक्षले भन्नुभयो, अघि यहाँ पनि साथीहरूले अलिअलि चर्चा गर्नुभयो, पार्टीका अध्यक्ष कमरेड प्रचण्डले योभन्दा अगाडि पनि भन्नुभयो कि कमरेड रितबहादुर खड्कालाई मैले यो कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट आन्दोलनभित्र एउटा असल उत्तराधिकारीको रूपमा हुर्कँदै गरेका देखेको थिएँ। जम्मा 31 वर्ष बाँचेको रितबहादुर खड्काको जीवनलाई फर्केर हेर्छु, नेतृत्वलाई पनि त्यति धेरै प्रभाव पार्ने के हुनुभएन रितबहादुर। तपाईँहरू यसो हेर्नुहोस्, एउटा राम्रो विद्यार्थी, एउटा राम्रो शिक्षक, उहाँले हलेश्वर पनि पढाउनु भयो, एउटा शिक्षकको रूपमा पनि काम गर्नुभयो, एउटा कुशल सङ्गठक, एउटा राम्रो योद्धा जसले पूर्वको फौजी फर्मेसनहरूको लागि समावेशी बनाउने सवालमा होस् या महिलाहरूसँग जोडेर लाने कुरामा होस्, त्यो फर्मेसनमा सैन्य सङ्गठन निर्माण गर्दाखेरि हरेक कुरामा मैले रितबहादुर खड्काको जुन बहुआयामिक गतिशीलता देखेको छु, सायद कमरेड प्रचण्डलाई कहीँ न कहीँ त्यसको भाव, त्यसको सङ्केत, त्यसको बिम्ब उहाँले देख्नुभयो र भन्नुभयो कि म छलफल त गरेको छैन, तर यहीँ आएर पनि कार्यक्रममा उहाँले बोल्नुभयो। मैले हाम्रो पार्टी र हाम्रो आन्दोलनभित्र हुर्कँदै गरेको एउटा असल उत्तराधिकारीको रूपमा मैले कमरेड रितबहादुर खड्कालाई हेरेको थिएँ। भन्दा कमरेड रितबहादुर खड्कामा त्यस्तो के चिज थियो मलाई धेरै थाहा छैन। मैले के भन्छु भने एउटै मात्रै कुरो थियो, उहाँको जनतामा पूर्ण रूपमा समर्पित, समर्पित र फेरि पनि समर्पित, जनताको मुक्तिसँग एकाकार, एकाकार र फेरि पनि एकाकार, जनताका सपना बाहेक अरू धेरै देख्नु भयो। मलाई एउटा प्रसङ्ग याद छ, काठमाडौँमा आउनुभयो, आमाले भेट्ने मन गर्नुभएको थियो रितबहादुर खड्काजीको। काठमाडौँ म मेरो कोठामा आमा छोराको भेट गर्ने त्यो संयोग भएको थियो। रितबहादुर खड्काजीको भाइ कमरेड विशाल खड्का ओखलढुङ्गा जेलमा हुनुहुन्थ्यो। अनि आमालाई चाहिँ त्यतिखेरको पुलिसले फगाएर, इन्सपेक्टर को थियो जेरीको, उसले फगाएर आमा छोरा भेट्न जाने त भने, आमालाई छोरा भेट्न जाने भनेपछि त्यो युद्धको बेला त्यो भक्कानिएको मुटु होइन, कतिखेर जाउँ भने जस्तो भयो।
जान्छु नि बाबु, किन नजाने। अनि पुलिस न हो, अब त्यो कहीँ न कहीँ उसको त षड्यन्त्र थियो। अनि त्यो आमालाई छोरा देखाइदिन्छु भेटाइदिन्छु भनेर ओखलढुङ्गा हेलिकप्टरमा लिएर गएछ। कृपाश्वरजीको भाउजू पनि हो जस्तो लाग्छ सायद त्यतिखेर उहाँ जीवन सङ्गीले। उहाँहरूलाई त किन भेटाउँथ्यो र, सेना पुलिसले जे गर्नुपर्ने थियो त्यो गर्यो, बदनाम गराउनु थियो। त्यो ठुल्ठुलो समाचारहरू आए, माओवादी नेताको आमा र ऊ चाहिँ यसरी हेलिकप्टरमा ऊ गर्छन् भनेर आए। अनि काठमाडौँमा त्यही सन्दर्भमा भेट्ने कुरा भयो। भेट्दाखेरि ऋतुराजीले भन्नुभयो, आमा म यत्रो मर्न दुनियाँको लागि म हिँडेको छु, मुक्तिको लागि। आमाले अनि त्यति कुरा नि बुझ्नु भन भनेको, अनि मलाई छोरा भेटाउँछु भनेपछि त म त तिमीलाई नै भेट्छु कि जस्तो लाग्यो, छोरा भेटाउँछु भनेपछि म गएँ भनेर भन्नुभयो। पारिवारिक रूपमा कहिलेकाहीँ म सम्झन्छु त्यो यातना, त्यो पीडा, त्यो आजभोलि हेर्दा त्यो अर्कै ठाउँ जस्तो लाग्छ। त्यतिखेरको आँखाले हेर्ने हो भने त्यो यातना, त्यो पारिवारिक पीडा अनि त्यो बलिदान, त्यो त्याग, त्यो समर्पण सामान्य थिएन। दोलखा जिल्ला आज जहाँ छ, मैले समय छैन, मलाई धेरै कमरेड प्रतापसँग जोडेका त्यस्ता धेरै विषयहरू छन्, तपाईँहरूले घन्टौँ सुन्न सक्ने विषय, मैले घन्टौँ भन्न सक्ने विषय छ। मैले अघि नै भने सम्बन्धहरू त्यस्ता हुन्छन् जुनको तार कहाँ जोडिएको हुन्छ थाहा हुँदैन। वर्षौँ भयो, 20औँ 22औँ 23औँ स्मृति दिवस मनाउँछौँ, अहिले पनि कहिलेकाहीँ लाग्छ साथी नजिकै छ र हामी नजिकै कुराकानी गरिरहेका छौँ र एउटै क्रान्तिमा एउटै यात्रामा अहिले पनि सँगसँगै झन्डा बोकिरहेका छौँ, यस्तो लाग्छ। त्यसैले म आज धेरै त भन्दिनँ। मैले के भन्नु छ भने तपाईँहरू यहाँ जति आमा बुवाहरू जम्मा हुनुभएको छ, दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, पार्टीका आदरणीय नेताहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, पछिल्लो चरण माओवादी आन्दोलन लड्दै उठ्दै लड्दै उठ्दै लड्दै उठ्दै अँध्यारो उज्यालो आशा निराशाको बिचबाट अगाडि बढेको छ। त्यसको कारण के हो? के माओवादी नेतृत्व बेमान भएर हो? के माओवादीले आफ्नो आदर्श, आफ्नो नैतिकता, आफ्नो सिद्धान्तबाट विचलित भएर हो? तपाईँहरूले गम्भीरतापूर्वक हामीलाई अप्ठ्यारो छ, पार्टी नेतृत्व ठुलो एउटा बहसमा छ। विगत 50-60 वर्षदेखि संसारभरि कहीँ पनि कम्युनिस्ट क्रान्ति भएको छैन। तपाईँहरू हेर्नुभयो भने सबभन्दा पछिल्लो क्रान्ति भियतनाममा भयो, त्यस यता कहीँ पनि क्रान्ति भएन। नेपाल मात्रै त्यस्तो देश हो जहाँ रितबहादुर खड्काहरू जस्ता मान्छेहरू थिए। बलिदान, त्याग र समर्पणले परिपूर्ण भएका मान्छे चाहिन्छ त्यसो हुनलाई। के संसारको 21औँ शताब्दीमा समाजवादी क्रान्ति अगाडि बढ्यो, निकै माथि पुग्यो, तर हामीले पूर्ण विजय प्राप्त गर्न सकेनौँ, कहीँ न कहीँ अल्झियौँ। अहिले हामी गम्भीर समीक्षामा हाम्रो पार्टी नेतृत्व हामी छौँ, यस्तो किन भयो? हामी किन अगाडि जान सकेनौँ? हामीले किन पराजय भोग्नु पर्यो? किन हामीले जनताका आकांक्षा र इच्छाहरू पुरा गर्न सकेनौँ? थुप्रै थुप्रै प्रश्नहरू छन् र त्यो प्रश्न हामीले एकचोटि सबैले एकसाथ सोध्नु परेको छ र हामीले त्यसको उत्तर पनि खोज्नु परेको छ। आदरणीय आमा बुवाहरू, हामीले त्यो उत्तर खोज्ने नजिक नजिक गएका छौँ। अब हामी पटक पटक लड्दै फेरि नलड्ने गरेर उठ्ने सङ्कल्प गर्नु छ। त्यही उठिरहने र क्रान्तिको झन्डालाई विजयको सङ्घारमा पुर्याउने अथवा सङ्कल्प गर्ने पार्टी नेतृत्वको जुन अभियान छ, त्यो अभियान भनेको तलसम्म जनतासँग जनतालाई एकाकार गरेर लैजाने नै हो। म अन्तिममा कमरेड रितबहादुर खड्का, जसको बलिदानको गौरवमय बाटोमा हामी आज पनि सकि नसकी हिँड्न कोसिस गरिरहेका छौँ, त्यो बाटोमा अझ दृढतापूर्वक अघि बढ्ने प्रतिबद्धता जाहेर गर्दै कमरेड रितबहादुर लगायत 105 जनाभन्दा बढी दोलखाका श्रेष्ठतम छोराछोरीको रगत बगेको यो रक्तरञ्जित धरतीमा सम्पन्न दोलखा भीमेश्वर नगरपालिकाको यो दोस्रो सम्मेलन ऐतिहासिक रूपमा सफल होस्। म हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। लाल अभिवादन।